सपनीमा हुन्छ यही काखमा बिउजे आँसु रोकिन आँखामा झल्को आइरहन्छ, सिरसिरी हावामा सानो पछ्यौरी उडाएको सम्झना आइरहन्छ, मुटु खाइरहन्छ। नमस्ते, म लोकदोहोरी गायिका अस्मिता शर्मा। यतिखेर तपाईहरुले हेर्दै हुनुहुन्छ आयुष युट्युब च्यानल। यदि हेर्नुहुन्न भने पनि अब चाहिँ तुरुन्त हेरिहाल्नु होला। यसलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला है त।
Ayush Entertainment,
पलाउँदै थियो मायाको कुरा, भयो मुटु टुकुरा टुकुरा। प्रायःजसो मेरो गीत विष्णु माझी मोहन खड्काले गाउनुभएको छ। अस्पतालमा पनि प्रेरणा होस् के ओहो यस्तो गीतले हाम्रो समाजको लागि केही राम्रो हुन्छ, समाजलाई केही गर्छ, केही नकारात्मक बाटोमा हिँडेका मान्छेहरू पनि सकारात्मक हुन सक्छन् भन्ने खालको गीत ल्याइदिनु होला भन्न चाहन्छु।
Ayush Entertainment.
Hello hi दर्शक नमस्ते। आयुष इन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा म हुँ तपाईँहरूकै साथी हरिचन्द्र पौडेल। सदा चाहिँ आज पनि एकजना लोकदोहोरी गायिका उपस्थित अतिथि लिएर आएको छु। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ अस्मिताजी तपाईँलाई कार्यक्रममा।
हजुर नमस्ते, thank you.
सन्चै आरामै हुनुहुन्छ?
एकदम ठिक छ। अनि हजुरलाई?
मलाई नि ठिकै छ। हाल केमा व्यस्त हुनुहुन्छ?
हाल त म गीतहरू लेख्दैछु, लयहरू पनि गर्दैछु र हाल म परदेशमा भएको हुनाले विभिन्न सङ्घ संस्थामा पनि छु, व्यस्त नै छु भन्नुपर्छ।
विभिन्न सङ्घ संस्था, गीत सङ्गीत अनि आफ्नो ड्युटी यसलाई चाहिँ कसरी गर्नुभएको छ?
प्रायः जसो छुट्टीको टाइममा मैले सङ्घ संस्थामा धेरै ध्यान दिन्छु अनि गीतहरूमा पनि छुट्टी। गीत त मैले आफूले ड्युटीको टाइममा काम गर्दा गर्दै पनि एउटा एउटा वर्ड सङ्कलन गरेर मैले शब्दहरू लेख्ने गरेको छु। सङ्घ संस्थामा त छुट्टीको टाइममा अनि कहिलेकाहीँ छुट्टी मिलाएर पनि टाइम नै निकालेको छु।
गीत सङ्गीत कति जति गर्नुभयो?
गीत सङ्गीत भन्दाखेरि मैले 32वटा लोकदोहोरीमा आफूले लय शब्द गरेको छु भने 16वटा आफैले गाएको छु।
गीत सङ्गीत बाल्यकालबाटै गाउँदै आउनुहुन्थ्यो कि परदेशी भूमिमा आएपछि गाउन लाग्नुभएको?
मेरो फ्यामिली सबै गीत सङ्गीतमै रमाउने छ। त्यही भएर म बाल्यकालदेखि मेरो मम्मीदेखि नै सिकेको मैले गीत गाउनलाई। मेरो मामा घरको हजुरआमाले सिकाउनु भएको वास्तवमा भन्यो भने गीत गाउने यसरी। पहिला म रोइला गीत गाउँथेँ, अनि त्यसपछि दोहोरी गीतहरू।
हजुर।
अनि मेरो फ्यामिलीमा सबै कलाकारिता नै छ।
पहिलाको हजुरआमाले बाल्यकालमा तपाईँलाई सिकाएको गीत तपाईँलाई याद छ?
हुन्छ। ओ खुपेली खोदो न्युवा पेली चुकै हो, ठिक्क पार्ने मुखै हो। ओ खुपेली खोदो न्युवा पेली चुकै हो, ठिक्क पार्ने मुखै हो।
साह्रै मिठो गीत गाउनुभयो, एकदम पुरानो याद दिलाउनु भयो है। धेरै धेरै धन्यवाद गर्न चाहन्छु र
यो मेरो अङ्कल जगन्नाथ नेउपाने मेरो अङ्कल हुनुहुन्छ। उहाँले रेडियो नेपालबाट स्वर परीक्षामा यो गीत गाएर सर्वोत्कृष्ट नम्बर पनि ल्याउनु भएको थियो। जगन्नाथ नेउपाने हुनुहुन्छ मेरो अङ्कल।
धेरै धेरै धन्यवाद गर्न चाहन्छु यति जानकारी दिनुभयो। कति सालदेखि तपाईँले एल्बमहरू अनि गीत रेकर्डहरू गर्न लाग्नुभएको?
मैले एल्बम गरेको त 2009 देखि हो।
हजुर।
त्यस पछाडि धेरै निरन्तरता दिन लागेको मैले चाहिँ 2014 देखि हो।
अनि तपाईँको परिचय खुलाइदिनुहोस् न, परिचय, घर कहाँ हो होइन, अनि कति सालदेखि कार्यरत गर्नुभएछ परदेशी भूमिमा?
मेरो घरभन्दा खास स्याङ्जा जिल्लाको साखर गाविस वडा नम्बर 8, अहिले चाहिँ नि चापाकोट नगरपालिका भएको छ। वडा नम्बर 8मा बुबा हिरामणि अधिकारी र आमा धनमाया अधिकारीको कोखबाट जन्मेको काइली छोरी हुँ।
हजुर।
घर भन्नुपर्दा मेरो बर्दियाको मगरागाडी गाविस हो पहिला, अहिले चाहिँ बाह्र बर्दिया नगरपालिकामा पर्छ, बर्दियामा छ, अनि बुटोलमा पनि लिएको छु, बुटोल फर्सा टिकटमा।
अग्रिम शुभकामना, तपाईँको सोच सफलतामा चुकोस् भन्न चाहन्छु। र गीत सङ्गीत धेरै गर्नुभएको छ, आफ्नै नेपालमा बसेर केही गर्छु भन्ने लागेन?
त्यो एकदमै लाग्छ, तर मलाई यस्तो लाग्छ कि जति हाम्रो यो परदेशमा मलेसियाको भूमिमा हुनुहुन्छ जति पनि नेपाली दाजुभाइहरू, नेपालमा भन्दा बढी कलाकार मैले मलेसियामा भेटेको छु। त्यस कारणले पनि मैले यहाँका कलाकारहरूलाई समेटेर म एउटा म्युजिक कम्पनीको मार्केटिङ डाइरेक्टर पनि हो, भावना म्युजिक सोल्युसन मेरो आफ्नो म्युजिक कम्पनी हो।
हजुर,
अनि यहाँको कलाकारहरूलाई समेटेर गीतहरू एल्बमहरू मैले नेपाल पठाउने पनि गरेको छु।
विशेष धन्यवाद गर्दछु, यो काम गर्नुभएको छ, अग्रिम शुभकामना मिल्दै जाओस् भन्न चाहन्छु। र तपाईँको दोस्रो गीत तपाईँले चाहिँ कति सालमा गाउनुभयो र आफ्नै शब्द लयमा गाउनुभयो कि अरू कसैले तपाईँलाई गाउनु भनेर दिनुभयो कि, त्यो थोरै गुनगुनाइदिनुहोस् न।
मेरो दोस्रो गीत चाहिँ मेरो दुई बित्ताको भोटो मेरो आफ्नै शब्द सङ्कलनमा छ। लय चाहिँ सुन्दर ढकालले गर्नुभएको छ। म आफैले गाएको छु, आफै शब्द गरेको छु। यो मैले मलेसियाबाट नै रेकर्ड गरेको छु, मेरो दुई बित्ताको भोटो
यो चाहिँ कति सालमा चाहिँ तपाईँले रेकर्ड गर्नुभयो,
2014मा।
थोरै सुनाइदिनुहोस् न।
हे भन्दा भन्दै मै भए थाक्ने, मै भए थाक्ने, आफ्नै साथी हौ भन्न लाज लाग्ने, मेरो दुई बित्ताको भोटो, दुनियाँले के भन्छ नलौ छोटो छोटो, माया नलौ छोटो छोटो। यो के
साह्रै मिठो गीत गाउनुभयो,
हे गुनियो चोली लाउने दिन गइसक्यो, लाउने दिन गइसक्यो, एका देशको कथा झैँ भइसक्यो, मेरो दुई बित्ताको भोटो, दुई बित्ताको भोटो, दुई बित्ताको भोटो, दुनियाँले जे भन्छ लाउँछु छोटो छोटो, माया लाउँछु छोटो छोटो, दुनियाँले जे भन्छ लाउँछु छोटो छोटो, माया लाउँछु छोटो छोटो।
साह्रै मिठो गीत गाउनुभयो। साह्रै छोटो छोटो लाएर त हिँड्नुहुन्न नि तपाईँ,
मैले अवश्य छोटो कपडा लाएर हिँड्दिनँ र अरू दिदीबहिनीहरूलाई पनि छोटो कपडा लाएर नहिँड्नुहोस् भन्न मैले प्रेरणा पनि दिन्छु। किनभने हामीहरूको पहिरन भनेको हामीले शरीरमा कपडा शरीर छोप्नको लागि लगाइन्छ, देखाउनको लागि होइन।
जस्ट यो गीतमा मात्रै हो।
यो गीत सन्देशमूलक छ, यसबाट पहिला नलाऊ भनेर लास्टमा सुध्रिएको बनाएको छु मैले, त्यही भएर यो सन्देशमूलक गीत छ वास्तवमा।
यदि युट्युबमा हेर्नुभएको छैन भने पनि सर्च गरेर हेरिदिनु होला भन्न चाहन्छु। र अबको बाले अब नेपाल फर्किने हुनुहुन्छ कि अब यतै बसेर अझै केही सिन बिताउने हुनुहुन्छ?
अब म फेब्रुअरीमा जान्छु नेपाल, त्यस पछाडि अब हेरौँ के हुन्छ।
नेपालमै बसेर केही गर्नुहुन्छ कि अब फेरि नै परदेशी भूमिमा फर्किने विचार छ?
म नेपालमै बसेर गीत सङ्गीतलाई नै अगाडि बढाउने सोच गरेको छु। अलिकति राजनीतिक क्षेत्रतिर पनि हात लिँदैछु, हेरौँ अब भाग्यले कहाँसम्म डोर्याउँछ।
अग्रिम शुभकामना दिन चाहन्छु। र गीत सङ्गीत क्षेत्रमा फ्यामिलीमा होइन, अब तपाईँले गीत गाउँदाखेरि यदि परदेशी भूमिमा धेरै दुःख गरेर गीत सङ्गीतमा लाउँदाखेरि परदेशी भूमिबाट कस्तो सल्लाह सुझाव आउँछ?
सम्पूर्ण साथीहरूले अहिलेसम्म राम्रो भएको छ, अगाडि बढ्नु, तपाईँका गीतहरू सन्देशमूलक छन् भनेर भन्नुहुन्छ, खुसी लाग्छ मलाई पनि। आगामी दिनहरूमा पनि हाम्रो लोक सङ्गीतलाई अगाडि बढाउन र लोक सङ्गीतलाई जगेर्ना गर्नलाई अगाडि बढ्नेछु, विकृतिहरू ल्याउन दिने छैन भन्ने प्रेरणा लिन चाहन्छु मैले।
तपाईँको कुनै तेस्रो गीत सुनाउनुहोस् न।
तेस्रो गीत मेरो यो मलेसियालाई नै खास गरी विदेशीका दाजुभाइ दिदीबहिनीहरूलाई समेटेर बनाएको गीत छ यो।
कति सालमा बनाउनु भयो?
परदेशीको कथा व्यथा 2017मा बनाएको यो।
ए, भर्खर भर्खरै रहेछ, थोरै सुनाइदिनुहोस् न।
धन कमाउने घर बनाउने ठुलै सपना देखी, ठुलै मान्छे बन्छु भन्दै हिँडे झोला बोकी, परदेशमा आए गर्छु मरी मेटी, फरफराउँदै आँखाको नानी, लेख्दैछु म परदेशको कहानी।
साह्रै मिठो गीत गाउनुभयो है। जस्ट आफूलाई पनि यस्तै परेर यसलाई चाहिँ गीत सङ्गीतमा उतार्नु भएको होला है।
हजुर, मैले देखेको छु साउदी कतारतिर पनि दिदीबहिनीहरू घरको कामको लागि जानुहुन्छ, भने जस्तो हुँदैन। अनि कतिपय दिदीबहिनीहरू बलात्कृत भएर मरिरहेको देखेको छु, कतिपयलाई लुटेर घर न घाट बनाएको देखिरहेको छु। मैले खास यसैलाई समेटेर र हाम्रो देशका नेताहरूले कति पनि यसमा चासो नदिएको हुनाले मैले खास देशको नेताहरूको लागि पनि मैले यो गीत बनाएर गाएको छु।
विशेष धन्यवाद गर्न चाहन्छु। यस्तो तपाईँ परदेशी भूमिमा बस्दाखेरि फ्यामिलीको चाहिँ कतिको याद आउँछ?
फ्यामिलीको याद त कसलाई आउँदैन र परदेशको ठाउँमा कसलाई रहर हुँदैन र आफ्नो फ्यामिलीसँग रमाएर बस्न, तर बाध्यता हुन्छ परदेश हिँड्नुपर्ने। नेपालमा रोजगार पाउँदैन, फ्यामिली चलाउनुपर्छ, गाह्रो हुन्छ। अनि लास्ट विकल्प के त, कोही खाडीमा गएको छ, कोही मलेसिया, साउदी, कतार, त्यही हो बाध्यता।
अनि तपाईँको कुनै हुन्छ नि फेभरेट गायक अथवा गायिका होइन, तपाईँ सानो छँदा को कसको चाहिँ गीतहरू गुनगुनाउनुहुन्थ्यो र कोबाट चाहिँ तपाईँ प्रभावित हुनुहुन्थ्यो?
एकदमै मनपर्ने र मनै छुने गायिका मेरो बिमा कुमारी दुरा हो। उहाँलाई म कहिल्यै पनि बिर्सन सक्दिनँ।
उहाँलाई भेट्नु भएको छ?
उहाँलाई भेटेको छु मैले, यहीँ मलेसियामै भेटेको छु र नेपालमा पनि पहिला रेडियो नेपालमा उहाँ गीत रेकर्ड गराउन जाँदाखेरि म पनि त्यति बेला गएको थिएँ अनि भेटेको थिएँ त्यति बेला।
उहाँले गाएको कुनै गीत याद छ?
उहाँका गीत धेरै गीत याद छ मलाई।
उहाँको कुनै गीत एउटा मन छुने गाइदिनु न उहाँलाई सम्झेर।
सुन फल्छ नि सैलाउँदै यही माटो चलाए, किन जान्छौ सैलाउँदै हङकङ र मलाई। सुन फल्छ नि सैलाउँदै यही माटो चलाए, किन जान्छौ सैलाउँदै हङकङ र मलाई।
साह्रै मिठो गीत गाउनुभयो। बिमा कुमारी दिदीलाई पनि धेरै धेरै सम्झन चाहन्छु। र तपाईँको फ्यामिलीमा को को हुनुहुन्छ तपाईँ थोरै जानकारी गराइदिनु न।
मेरो फ्यामिलीमा घरमा भन्नुहुन्छ भने मेरो सासू ससुरा, हस्बेन्ड, दुईटा मेरा बच्चा छ। र माइती परिवारमा भन्नुहुन्छ भने मेरो ठुलो फ्यामिली छ, 6 बहिनी दिदीबहिनी छौँ, बुवा आमा अनि 2 भाइ।
हजुर
भाइ मेरो अहिले नेपालको एकदमै चर्चित मोडेल बिमल अधिकारी मेरो कान्छो भाइ हो।
हजुर,
अहिले पहिला अस्मिताको भाइ विमल भनेर चिन्थेन, अहिले विमलको दिदी अस्मिता भनेर चिन्ने भएको छ।
धेरै धेरै धन्यवाद गर्न चाहन्छु। र अब के छ, भाइ पनि टप हुनुहुन्छ, अब दिदी पनि टप, के छ दुइटैको सङ्घर्ष एकै ठाउँमा बसेर अघि बढ्ने विचार छ कि अब भिन्दा भिन्दै गर्ने विचार छ?
एकदमै भाइलाई साथ दिनेछु म र भाइ हिँडेको बाटोमा मलाई पहिला म आफै मोडल हुन साह्रै रहर थियो, तर घर फ्यामिलीले अलिकति सुट गर्नु भएन मोडलमा, त्यही भएर भाइले मेरो बाटो अपनाएकोमा म अत्यन्तै खुसी छु। मेरो चाहना भाइले पुरा गरेको छु, म यसैमा खुसी छु र भाइलाई साथ दिनेछु।
धेरै धेरै धन्यवाद गर्न चाहन्छु यति कुरा भन्नुभयो। र परदेशीमा हुनुहुन्छ तपाईँ, विभिन्न संस्थामा हुनुहुन्छ भन्नुभएको छ। यो संस्था भनेको चाहिँ कस्तो कस्तोमा बस्नुभएको छ र यो थोरै दर्शकहरूलाई पनि सुनाइदिनुहोस् न।
हजुर, म मलेसिया गैर आवासीय सङ्घ एनआरएनमा केन्द्रीय सदस्यमा छु र महिला संयोजक पनि छु। अनि मलेसिया जनसम्पर्क समितिको सहसचिव पनि छु, महामन्त्री भन्छ नेपाली काङ्ग्रेसको। अनि अरू विभिन्न संस्थाहरूमा पनि आबद्ध छु।
कुनै यो संस्थाहरूमा बसेर त्यस्तो फाइदा होइन कुनै केही कुराहरू छ?
फाइदा त केही पनि छैन, म समाजसेवामा बच्चैदेखि समाजसेवामा लागेको मान्छे हो, त्यही भएर आफूले सक्दो सहयोग दुःख पाएका नेपालीहरूलाई गर्न पाऊँ म त्यही नै ठुलो लाग्छ। र यो सङ्घ संस्था भनेको पनि खास यसैको लागि हो संस्था बन्ने र यसैमा गर्व लाग्छ। म अझै पनि आफूले सक्दो सहयोग गर्न पाऊँ र दुःख पाएका नेपालीहरूलाई अथवा जेलमा भएका नेपालीहरूलाई राम्रोसँग फर्काउन पाऊँ, म यही भन्न चाहन्छु।
अब नेपाल गएर गीत सङ्गीत नयाँ निकाल्ने क्रम कस्तो छ?
मैले अहिले 3टा गीत लेखेर राखेको छु। नेपाल गएर भन्दा नि गीत त एल्बम त म यहीँबाट पनि गर्छु, तर यो चाहिँ नि विष्णु माझीले गाउन लाग्नुभएको छ। विष्णु माझी प्रायः जसो मेरो गीत विष्णु माझी मोहन खड्काले गाउनुभएको छ, अहिले पनि उहाँलाई नै दिन लागेको छ।
गीत सङ्गीतमा कतिको सफलता मिलेको छ तपाईँलाई?
गीत सङ्गीतबाट सफलतै मिल्छ, पैसै कमाउँछु भनेर चाहिँ गीत सङ्गीतले त्यो चाहिँ होइन, तर एउटा आफ्नो मनमा लागेको व्यथाहरू गीतमा प्रस्फुटन गर्न पाउँदाखेरि आफैलाई गर्व लाग्छ र कहिले सफलता मिल्छ पनि कहिले मिल्दैन पनि। तर मेरो दुई बित्ताको भोटोबाट धेरै राम्रो भएको थियो अनि परदेशीको कथा व्यथाबाट पनि राम्रो भएको छ।
अहिले विभिन्न गायक गायिकाहरू नयाँ प्रतिभाहरू आउनुभएको छ होइन, उहाँहरू चाहिँ कुनै भने चाहिँ पैसाको लागि लाउनु भएको छ होइन, कुनैको चाहिँ अनि सोखले लाउनु भएको छ, कुनैले लय लयमा लाग्नु भएको छ, उहाँलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
आउनुहोस्, गीत सङ्गीतमा माया गर्नुहोस्, लोक सङ्गीतलाई माया गर्नुहोस्। मेरो शुभकामना पनि छ हजुरहरूलाई। र जति पनि हाम्रो दाजुभाइसँग बसेर आमा बुवाहरूसँग बसेर हेर्न सहज हुने गीतहरू मात्रै गर्नुहोस् भन्न चाहन्छु। विकृति नल्याइदिनु होला। नयाँ पिँढीहरूलाई म यही भन्न चाहन्छु। जति पनि जुन गीत गाउँदाखेरि अर्किता मनसपटलमा पनि प्रेरणा होस् के ओहो यस्तो गीतले हाम्रो समाजको लागि केही राम्रो हुन्छ, समाजलाई केही गर्छ, केही नकारात्मक बाटोमा हिँडेका मान्छेहरू पनि सकारात्मक हुन सक्छन् भन्ने खालको गीत ल्याइदिनु होला भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। तपाईँले 16वटा गीत गाउनुभयो होइन, 16वटा गीतमध्ये तपाईँलाई एकदमै मन छुने यो गीत चाहिँ यस्तोमा चाहिँ अलिकति धेरै नै मन छोयो भन्ने गीत कुनै सुनाइदिनु।
सबभन्दा मन छुने गीत त मेरो परदेशीको कथा व्यथा हो, मैले अगाडि गाइसकेँ। त्यसपछि अरू गीतहरू पनि छ, त्यसमा चाहिँ म एउटा सुनाउँछु। त्यो जुन विष्णु माझी र हाम्रो आकाश पाखरिङले गाउनुभएको छ मेरो गीत।
ओके, सुनाइदिनु।
पलाउँदै थियो मायाको कुरा, भयो मुटु टुकुरा टुकुरा, एक्लै भाछु तिमी टाढा हुँदा, मेरो जीवन सुको ताल भयो, सानो तिमीलाई सम्झिएर रुँदा, सानो तिमीलाई सम्झिएर रुँदा।
यो चाहिँ आफ्नो यो आफू परदेशमा भएर आफ्नो फ्यामिली चाहिँ घरमा हुँदाखेरिको यो जुन हुन्छ वास्तविकता, त्यसलाई चाहिँ तपाईँले गीतमा उतार्नु भएको?
एकदमै यो गीत भनेको मेरो वास्तविक कथालाई उतारिएको छ। विष्णु माझी र आकाश पाखरिङले गाउनुभएको छ यो गीत। र यो गीत मा रोएँ पनि म वास्तविक आफ्नो कथालाई उतारेको छु।
रुन त रुनु भएको छैन?
यो मेरै लागि बनाएको गीत हो मैले।
ए, अब चाहिँ नरुनु होला भन्न चाहन्छु। कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। आइस इन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्ण तपाईँको दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण श्रोता दर्शकवृन्दहरूलाई गीत सङ्गीतलाई माया गरिदिनुहोस्, आयुष युट्युब च्यानललाई पनि धेरै माया गरिदिनुहोस्। तपाईँहरूको लागि लुकेका कुराहरू, लुकेका प्रतिभाहरूलाई खोजेर ल्याउने प्रयास गर्नुभएको छ, उहाँहरूलाई कहिल्यै नबिर्सनु होला हजुरहरूले। र नयाँ प्रतिभाहरूलाई पनि लोक सङ्गीतलाई माया गरेर अगाडि बढिदिनु होला भन्न चाहन्छु।
धेरै धेरै thank you so much भन्न चाहन्छु। यस्तै यस्तै कार्यक्रमहरू नयाँ नयाँ साथीहरू गायक गायिकाहरू लिएर आउने गर्दछु। के कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। अहिलेको लागि छुट्छु। हस्त, नमस्ते।